नमस्कार, otvnepal.com को शैक्षिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न शैक्षिक सवालहरूमा केन्द्रित रहेर यो शैक्षिक संवाद कार्यक्रमलाई हामी अगाडि बढाउँदै आइरहेका छौँ र आजको हाम्रो शैक्षिक संवादमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ बेसीगाउँ काठमाडौँमा रहेको भेनस पब्लिक स्कुलका संस्थापक निर्देशक नेत्रप्रसाद दाहाल। यतिखेर म नेत्र सरलाई स्वागत गर्छु। नेत्र सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस् त, धन्यवाद सर।
अब यो नयाँ भर्नाको सिजन पनि छ, कस्तो चल्दैछ यो सेसन भेनस पब्लिक स्कुलको लागि खास गरी?
हजुर, यसपालि हामीले सोचेभन्दा धेरै राम्रो देखिन्छ सर। यसपालि हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या 75जना भर्ना गर्ने सोच थियो भने त्यसको ठिक डबल भर्ना हुँदैछ। 150भन्दा बढी नयाँ विद्यार्थीहरू आइरहनु भएको छ भने पुरानो विद्यार्थीहरू पनि अधिकांश हुनुहुन्छ सर।
कतिपय विद्यालयहरूमा चाहिँ अब भएको विद्यार्थी पनि जाने, त्यसपछि जुन परिणाममा विद्यार्थीहरू भर्ना हुन्छन् भनेर अपेक्षा गरिएको हुन्छ त्यो पनि नभएको कुराहरू उहाँहरूले सुनाउनुहुन्छ।
हजुर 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 हजुर
तर भेनस स्कुलमा चाहिँ तपाईँले भन्नुभयो अपेक्षा जति राखिएको थियो त्योभन्दा डबल, बाहिर पनि नजाने बरु बाहिरबाट आउने, यो के एक्स्ट्रा दिन्छ भेनस पब्लिक स्कुलले जसको कारणले यो सब भइरहेछ?
हजुर डबल। हजुर, यो चाहिँ विशेष गरी हामीले प्रत्येक विद्यार्थीको अन्तर्निहित प्रतिभालाई बुझेर कसरी उनीहरूलाई पढाउने, उनीहरूको मनोविज्ञानलाई कसरी बुझेर हामी अगाडि बढ्ने भन्ने कुरा नम्बर 1 छ भने त्यसै गरी विभिन्न किसिमका अभिभावकलाई चेतनामूलक कार्यक्रमहरू राखिरहेका छौँ, अभिभावक अभिमुखी कार्यक्रम। ती कार्यक्रमहरूले चाहिँ अभिभावकहरूलाई चाहिँ वास्तवमा नयाँ सन्देश छरेको छ भने त्यसै गरी हामीले गेमका कुराहरू, स्पोर्टका कुराहरू अनि त्यस्तै प्ले नेपालका खेलहरू लगायत अन्य खेलका कुराहरू लगायत अन्य विभिन्न किसिमका विद्यार्थीका चौतर्फी विकासका लागि हामीले कामहरू गरेको कारणले आएको पाउँदछु सर।
सँगै अब एउटा विद्यालय मात्र नभएर तपाईँहरूको त्यो कुरा पनि जोड्नुपर्छ जस्तो मलाई लाग्छ। यो टिम जुन अब हामीले पनि नजिकबाट चिनिरहेको बुझिरहेको एउटा टिम हो जसले चाहिँ मल्टिपल स्कुलहरूमा यहाँहरू आबद्ध हुनुहुन्छ, जहाँ हात हाल्नुहुन्छ त्यो स्कुललाई चाहिँ एक वर्षमा नै मुहार चेन्ज गरिरहनु भएको त्यो हामीले देखिरहेको छौँ।
हजुर सर, हजुर हजुर सर, हजुर हजुर हजुर
के त्यस्तो टिप्सहरू दिनुहोस् न, हुन त सिलेबस एउटै हो, एउटै कुराहरू पढाइ हुन्छ जुन स्कुलमा गए पनि, तर विद्यार्थीको चार्मिङको हिसाबमा यो विद्यालयको आकर्षणको हिसाबमा केही कुराहरू त सरले भनिहाल्नुभयो, एक्स्ट्रा अरू कुराहरू के त्यस्तो दिन्छ भेनस पब्लिक स्कुलले चाहिँ?
हजुर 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 सर। भेनस पब्लिक स्कुलले त्योभन्दा एक्स्ट्रा धेरै कुराहरू दिइरहेको छ सर। विद्यार्थीहरूलाई विभिन्न किसिमका डकुमेन्ट्रीहरू देखाएर उनीहरूलाई मोटिभेसनसँग सम्बन्धित कार्यक्रमहरू राखिरहेको छ। जुन सरहरूले कार्यक्रम मोटिभेसनसँग सम्बन्धित कार्यक्रमहरू गर्दा प्रत्येक कार्यक्रममा सहभागी गराइरहेको कुरा, प्ले नेपालको खेल जुन एउटा जोरपाटी एरियामा काहीँ कसैले खेलाएकै छैन त्यो कुराहरूलाई अगाडि बढाइरहेको छ। यसै गरी विद्यार्थीहरूलाई अभिमुखीकरण तालिम जुन अभिभावकलाई दिने कुरा छ त्यसमा कन्जुस्याइ गरेकै छैन। त्यस्तै अरूले जे गर्छ त्योभन्दा फरक तरिकाले भेनसले गरेको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू चाहिँ यहाँ भर्ना अभियान र हुँदैन।
यसरी भनौँ केवल किताब मात्र पढाइ हुँदैन, जीवन पढाइ हुन्छ, जुन कुरा चाहिँ जीवनका लागि अत्यावश्यक कुराहरू छन् त्यो कुराहरूलाई पनि तपाईँले ध्यान दिनुहुन्छ।
हजुर सर, जी हजुर सर, हजुर सर, हजुर एकदमै छ सर।
अब एकपटक भेनस पब्लिक स्कुलको यो एउटा व्यवस्थापकीय टिम छ नि, यसलाई एउटा ड्राइभ गर्ने टिम कस्तो छ त्यो बारेमा पनि जानकारी गराइदिनुहोस् न हामीलाई।
हजुर सर, हजुर धन्यवाद सर। यसलाई ड्राइभ गर्ने हाम्रो यस विद्यालयमा प्रिन्सिपल ओम कुमार मगर हुनुहुन्छ। उहाँ एकदम यङ, एकदम उहाँले सोचो कि गरिहाल्नुपर्ने। त्यसै गरी हाम्रो मोहन अधिकारी हुनुहुन्छ, हाम्रो विद्यालयको अध्यक्ष पेमाश्री शेर्पा हुनुहुन्छ, समाजसेवी। त्यसै गरी म छु, त्यस्तै अन्य टिमहरू हुनुहुन्छ, हाम्रो भाइस प्रिन्सिपल म्याम हुनुहुन्छ, विभिन्न कलेजहरूमा विभिन्न विद्यालयहरूमा ट्रेनिङ प्राप्त हुनुहुन्छ। उहाँहरूले चाहिँ एकदम सहयोग गर्ने र नयाँ नयाँ तरिकाले नयाँ कुराहरूलाई चाहिँ परिमार्जन गर्दै अगाडि बढाएको कारणले गर्दाखेरि यो हाम्रा टिममा चाहिँ विद्यालयहरू अगाडि यसरी रफ्तार भएको जस्तो लाग्छ सर मलाई।
एकपटक फ्ल्यासब्याकतिर सम्झौँ सर, जुन बेला तपाईँहरूको टिमले भेनस पब्लिक स्कुल सुरुवात गर्दै गर्दाखेरि कुन लेभलसम्म हामी पुग्छौँ अथवा एउटा डेस्टिनेसन राखेर गर्नुभएको थियो होला, ती दिनहरू दुःखका दिनहरू थियो होला, सङ्घर्षका दिनहरू थियो होला, त्यो दिनलाई एकपटक सम्झौँ न।
हजुर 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 सर, हजुर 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 हजुर। एकदमै सर, मलाई दुःख पनि लाग्छ र खुसी पनि लाग्छ। जुन भेनस पब्लिक स्कुलमा आउँदाखेरि ओम सर र म, हाम्रो प्रिन्सिपल सर र म दुईजना सुरुमा आएका थियौँ। त्यतिखेर आउँदाखेरि विद्यार्थी सङ्ख्या अत्यन्त न्यून, लगभग 300को हाराहारीमा मात्रै थियो भने यो 2069 सालको कुरा, 69 असारमा पुरानो म्यानेजमेन्टबाट हामी नयाँ म्यानेजमेन्ट आइसकेपछि हामीले गरेका सङ्घर्ष जुन एउटा समाजमा चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू गऱ्यौँ, ती कार्यक्रमहरूले चाहिँ अहिले हामीलाई विगत 5 वर्ष पछाडि त्यसको चाहिँ प्रतिफल दिइरहेको म महसुस गर्दछु।
अहिले कति विद्यार्थी छन् हामीसँग?
अहिलेसँग हाम्रो 820 जना भर्ना भइसकेको छन् सर यो नयाँ सेसनमा।
300 जनाबाट तपाईँहरूले लिनु भएको थियो, अहिले 820 जना विद्यार्थीहरू तपाईँको टिमले एउटा स्कुलमा भेनस पब्लिक स्कुलमा तपाईँले पुर्याइसक्नु भएको छ।
हजुर हजुर 20 हजुर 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 सर,
अब फ्युचर प्लानिङहरू चाहिँ के छ भेनस पब्लिक स्कुलका, अथवा यो लेभलसम्म पुर्याउँछौँ?
हजुर हजुर
किनभने अब एउटै वर्ष मैले हेर्दा हेर्दै चारवटा नयाँ स्कुलमा पनि तपाईँहरूको आबद्धता छ होइन, एउटा यो डाइनामिकपन, मल्टी डाइनामिकपन नै यसभित्र रहिरहेको छ, के सुनाइदिनुहोस् न।
हजुर हजुर हो सर, हजुर हजुर सर। भावी योजनाको बारेमा सर, हामीले यसैपालि असारमा हामी +2 का कार्यक्रमहरू सञ्चालन गर्दैछौँ र कम्तीमा पनि +2मा 350 विद्यार्थी भर्ना गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। त्यस्तै हाम्रो विपुल शिक्षा प्रारम्भ, त्यस्तै शान्ति पाठशाला लगायत हाम्रा विभिन्न कलेजहरू पनि छन्। यी कलेजहरूमा, यी विद्यालयहरूमा पनि यसै गरी विद्यार्थी भर्ना अभियान र यहाँका प्लान र पोलिसी जे छन् र त्यहाँ पनि त्यही तरिकाले लाने हाम्रो योजना छ सर।
त्यसरी जानुहुन्छ। अब एउटा स्कुल राम्रो हुनको लागि भनिन्छ, त्यो एउटा अभिभावकको पाटोबाट, विद्यार्थीको पाटोबाट, एज अ टिचर म्यानेजमेन्टको जब यो त्रिकोणात्मक सम्बन्ध वेल रूपमा अगाडि बढ्यो भने मात्र राम्रो भनिन्छ।
हजुर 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 सर, हजुर सर,
अब खास गरी तपाईँले अगाडि पनि सङ्केत गर्नुभएको थियो कि अभिभावक अभिमुखीकरणदेखि विद्यार्थीलाई मोटिभेसन प्रोग्रामहरूदेखि यावत कुराहरू गर्छौँ भन्नुभयो।
हजुर सर, हजुर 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 सर।
अब यो शैक्षिक सत्रका लागि चाहिँ त्यस्ता योजनाहरू तपाईँले क्यालेन्डरमै मेन्सन गरेर गर्नुहुन्छ कि अथवा आकस्मिक रूपमा गर्नुहुन्छ कि के के यो एक्स्ट्रा योजनाहरू चाहिँ के छन् सर यहाँ?
होइन होइन सर, यो वार्षिक क्यालेन्डरमै छ। त्यसमा चाहिँ सबैभन्दा सर्वप्रथम चाहिँ यहाँ काम गर्ने शिक्षक शिक्षिका र कर्मचारी खुसी हुनुपर्छ भन्ने हाम्रो मुख्य ध्येय छ र शिक्षकहरूलाई हामीले विगत एक हप्ता अगाडि नै उहाँहरूलाई विभिन्न कार्यक्रमहरूमा सहभागी गराएर वार्षिक प्लान योजनाका बारेमा जानकारी गराएका छौँ भनेदेखि त्यसै गरी अन्य कार्यक्रमहरू चाहिँ हामी आकस्मिक रूपमा भन्दा पनि कम्तीमा पनि 6 महिनाको प्लान के र 1 वर्षभित्रको प्लान के र 5 वर्षभित्र संस्थालाई कहाँ पुर्याउने त, त्यो तरिकाले हामी लागिरहेका छौँ सर।
अबको 5 वर्षमा भेनस पब्लिक स्कुल कुन स्वरूपमा रहला?
अबको 5 वर्षमा भेनस पब्लिक स्कुलमै मास्टर डिग्री, मन्टेसरीदेखि मास्टर डिग्रीको योजना लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामी लागिरहेको छ र त्यसतर्फ लागिरहेका छौँ सर।
अब यो शुल्कको कुराकानी गरौँ न सर, जस्तो कुन लेभलका अभिभावकले चाहिँ रोज्ने विद्यालय हो, अलिकति कम आय स्तर भएकाले अथवा मिडियम क्लासको लागि हो कि हाई क्लासको लागि हो कि, समग्र शुल्क र गुणस्तरीयताको हिसाबमा त्यो थोरै कुराकानी गरौँ।
हजुर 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 हजुर। यसको हाम्रो शुल्क चाहिँ यो मध्यमवर्गीय अभिभावकको लागि विशेष गरी यो विद्यालय रोजाइमा देखिन्छ। यो विद्यालयमा चाहिँ मध्यम खालका अभिभावकहरू अथवा मध्यमवर्गीयका अभिभावकहरू आउनुहुन्छ भने कतिपय भूकम्प पीडित, द्वन्द्व पीडित, असहाय, बाढी पीडित हुनुहुन्छ, उहाँहरूलाई हामीले छात्रवृत्तिको विशेष व्यवस्था पनि गरिएको छ र विशेष गरी मध्यमवर्गीय परिवारको व्यक्तिहरू देखिन्छ सर।
अब खास गरी जुन अब यो किताब पढाउने त्यो सिलेबस सक्ने काम त हरेक विद्यालयले गरिरहेको हुन्छन्, तर भेनस पब्लिक स्कुलको हकमा हामीले बाहिरबाट देख्दा पनि अरू अतिरिक्त क्रियाकलाप र अथवा विभिन्न कार्यक्रमहरूमा पनि कुनै कन्जुसाइ गरेको तपाईँहरूले हामीलाई लाग्दैन, त्यो आम रूपमा पनि देखिएको छ।
हजुर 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 हजुर
के कुराले चाहिँ त्यो कुरा गर्नुपर्छ, एक्स्ट्रा पर्फर्मेन्सहरू पनि दिनुपर्छ भन्ने कुरा चाहिँ के कुरा सोचेर तपाईँहरू मोटिभ हुनुहुन्छ त्यो विषयमा चाहिँ?
हजुर। वास्तवमा किताबी किरो मात्रैले काम लाग्दैन, बाहिरी ज्ञान चाहिँ सबैभन्दा महत्त्वपूर्ण होला जस्तो लाग्छ। उसले कोही व्यक्ति नाचेर, गाएर, खेलेर अनि कसैलाई चाहिँ गफ लगाएर अथवा कार्यक्रम सञ्चालन गरेर पनि उसले संसार जित्न सक्दछ। पढाइ त एक हुँदै हो, त्यसका अतिरिक्त ती कुराहरूले पनि उसको जीवनलाई परिवर्तन ल्याउँछ भन्ने लागेर हामीले चाहिँ किताबी ज्ञानभन्दा अन्य कुराहरू गरिरहेका छौँ सर।
अब सर नियमित रूपमा अभिभावकसँग रहि पनि रहनु भएको हुन्छ, खास गरी उहाँहरूको फिडब्याकहरू चाहिँ स्पेसल्ली भेनस पब्लिक स्कुलको लागि यो कुराहरू चाहिँ तपाईँको ठिक छ, त्यो कारणले हामीले विद्यार्थीहरू लगेनौँ, अझ नयाँ रिफर गऱ्यौँ भन्ने त्यो के चिज रहेछ, उहाँहरूले अभिभावकले खास गरी कस्तो कुराहरू सेयरिङ गर्नुहुन्छ तपाईँसँग?
हजुर हजुर सर, हजुर हजुर। अभिभावकहरूले चाहिँ विशेष गरी तपाईँहरूले केयर गर्ने कुराहरू, तत्काल प्रिन्सिपललाई, डाइरेक्टरलाई भेट्न आउँदा, भाइस प्रिन्सिपललाई भेट्न आउँदाखेरि तपाईँहरूले टाइम दिने कुराहरू, प्रत्येक कार्यक्रमहरूमा चाहिँ बोलाइराख्ने र प्रत्येक महिनैपछि चाहिँ मिटिङ राखिराख्ने, ती कुराहरू चाहिँ तपाईँहरूका राम्रा पक्ष भएका छन् र विद्यार्थीको पढाइको अतिरिक्त अन्य क्रियाकलापमा पनि प्रत्यक्ष सहभागी गराइराख्नु भएको कारणले गर्दाखेरि हामी चाहिँ खुसी छौँ भन्ने कुराहरू चाहिँ अभिभावक।
अब अतिरिक्त क्रियाकलापमा त छँदैछ, सँगै एकाडेमिक पर्फर्मेन्समा पनि एकदमै राम्रो तपाईँले गरिरहनु भएको छ।
हजुर हो सर, हामीले गइरहेका छौँ सर।
अब अन्तिममा हामी मार्फत के भन्न चाहनुहुन्छ सर?
अन्त्यमा मिडिया मार्फत सरलाई, हाम्रो शिवशक्ति सरलाई अन्त्यमा हार्दिक धन्यवाद दिँदै यस्ता विभिन्न किसिमका कार्यक्रमहरू विद्यालयले गर्दै जानेछ र विभिन्न किसिमका विद्यालयको होइन कि विद्यार्थीको चौतर्फी विकासका लागि महत्त्वपूर्ण भूमिका विद्यालयले खेल्नेछ। ती कुराहरूलाई चाहिँ मिडियाको मार्फत अभिभावकहरूलाई जानकारी गराउनुहुन्छ भन्ने कुरामा म जानकारी गराउन चाहन्छु अथवा भन्न चाहन्छु सर।
हुन्छ सर, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हजुर, हस् त, धन्यवाद सर।